भारतले पाकिस्तानमा आक्रमण गरेपछि हाल दुई देशबीचको तनाव उत्कर्षमा पुगेको छ। मंगलबार राति भारतले पाकिस्तानमा मिसाइल आक्रमण गरेसँगै फेरि युद्धको खतरा बढेको छ। जम्मू काश्मीरको पहलगाममा अप्रेल 22 मा भएको आतंकवादी आक्रमणमा एक नेपाली सहित 26 जना मारिएको घटनाको 15 दिनमा भारतले पाकिस्तानमाथि जवाफ फर्काएको हो। पाकिस्तानलाई आतंकवादीलाई संरक्षण गरेको आरोप भारतले लगाउँदै आएको छ। पाकिस्तानी सेनाले नै आतंकवादीहरूलाई संरक्षण गरेको भारतको दावी छ। पाकिस्तानले कुनै पनि आतंकवादलाई सहयोग नगरोस् भन्ने भारतको चाहना छ। तर पटक पटकका घटना हेर्दा पाकिस्तानले नै आतंकवादलाई संरक्षण गरेको भारतको दावी छ। चाहे त्यो सद्दाम हुसेन होस् या पहलगाम घटनाका आतंककारी। हुन त भारत पाकिस्तान बीच बेला बेलामा आरोप प्रत्यारोप चलि नै रहन्छ। सन् 1947-48 मा भएको पहिलो काश्मीर युद्धले यो तनावको जग बसालेको हो। काश्मीरमा आदिवासी आक्रमणले निम्ताएको युद्धले जम्मू र काश्मीरलाई दुई भागमा विभाजन गर्यो। भारतले त्यसको दुई तिहाई र पाकिस्तानले एक तिहाई क्षेत्र आफ्नो नियन्त्रणमा लियो। त्यसयता सन् 1965 को युद्ध, 1971 को बङ्गलादेश स्वतन्त्रता सङ्ग्राम, 1999 को कारगिल युद्ध र 2019 को बालाकोट हवाई हमला जस्ता घटनाले यो देशलाई युद्धको मुखमा पुर्याएका हुन्। अहिले पहलगाममा भएको आतंकवादी हमलापछि फेरि भारत र पाकिस्तान बीच तनाव बढ्दो छ। अप्रेल 22 यता भारतले सबै खाले सम्झौता पाकिस्तानसँग रद्द गरिसकेको छ। उडान प्रतिबन्ध, एक देशका नागरिकलाई अर्को देशमा यात्रा प्रतिबन्ध, आयात निर्यात प्रतिबन्ध सम्झौता निलम्बन हुँदै बुधबार आक्रमणसम्म पुगेको हो। यो स्थितिले अहिले विश्व समुदायको ध्यान भारत र पाकिस्तानमा केन्द्रित छ। अपरेसन सिन्दूर नाम दिएर गरेको हवाई कारबाहीमा भारतले पाकिस्तानको 9वटा ठाउँमा रहेका आतंकवादी शिविरलाई लक्षित गरेर मिसाइल आक्रमण गरेको हो। बहालपुर, मुरीदेके, सर्जल, सियालकोट, बर्नला, कोटली, मुजफ्फराबाद लगायतका ठाउँमा भारतले मिसाइल हानेको हिन्दुस्तान टाइम्सको समाचारमा उल्लेख छ। पाकिस्तानी अधिकारीहरूले आक्रमणबाट कम्तीमा 8 जनाको मृत्यु भएको र 35 जना भन्दा बढी घाइते भएको बताएका छन्। उसले भारतीय पक्षले हानेको 5वटा फाइटर जेट खसालेको समेत पाकिस्तानको दावी छ। तर अहिलेसम्म भारतबाट यसबारे कुनै जानकारी प्राप्त भएको छैन। भारतले आतंकवादीहरूको आधार इलाका मानेर नै मिसाइल हानेको दावी गरेको छ। भारतीय सेनाको आक्रमणपछि पाकिस्तानी सेनाले काश्मीरमा बमबारी गर्यो। उक्त बमबारीमा परी 3 जना भारतीयको मृत्यु भएको रोइटर्सले उल्लेख गरेको छ। पाकिस्तानमा हवाई आक्रमणपछि अन्तर्राष्ट्रिय उडानहरू पनि प्रभावित भएका छन्। सबैतिर त्रास छ। धेरैजसो एसियाली एयरलाइन्सहरूले युरोप जाने र फर्कने उडानहरू रद्द गरे। भारत प्रशासित काश्मीरको जम्मू, साम्बा, कठुवा, राजौरी र पुन्च क्षेत्रका विद्यालयसहित सबै शैक्षिक संस्थाहरू पनि बन्द भएका छन्। भारत कुनै पनि हालतमा आतंकवाद विरुद्धको हमला नरोक्ने मनस्थितिमा छ। कुनै मूल्य चुकाउनु परे पनि तयार रहेको उद्घोष भारतले गरिसकेको छ। त्यसकारण यो युद्ध छिटै नै साम्य हुने अवस्था देखिएको छैन। दुई आणविक शक्तिका यी देशहरूको युद्धले कतै दक्षिण एसिया नै अशान्त बन्ने त होइन भन्ने त्रास छ। भारतको आक्रमणपछि यता पाकिस्तानले पनि भारतलाई जवाफ फर्काउने निर्णय गरिसकेको छ। अब यी दुई बीचको युद्ध कति समयसम्म टिक्ला, कसरी शान्त होला, यो हेर्न बाँकी छ। आफूले पाकिस्तानको सैन्य स्थललाई नभई आतंककारीको थलोलाई लक्ष्य गरेर आक्रमण गरेको भारतको दावी छ। पाकिस्तानमाथि आक्रमण गरेको भारतले यता आफ्ना जनतालाई सुरक्षित रहनका लागि तालिम समेत दिन थालेको छ। पाकिस्तानबाट पक्कै जवाफी आक्रमण हुने भारतले यसअघि नै सोचिसकेको छ। त्यसैले आज देशभरि नै सिभिल डिफेन्स पूर्वाभ्यास मक ड्रिल गरेको छ। विद्यालयमा पढ्ने बालबालिकालाई पनि उक्त कार्यक्रममा सहभागी गराइएको छ। गृह मन्त्रालयले यस्तो पूर्वाभ्यासका लागि सोमबार नै निर्देशन दिएको थियो।
यो अभ्यासमा नागरिकहरूलाई हवाई आक्रमण, विद्युत अवरोध, आपतकालीन उद्धार र सुरक्षित स्थानमा स्थानान्तरण जस्ता परिस्थितिहरूमा के गर्ने भनेर सिकाइन्छ। साथै महत्त्वपूर्ण पूर्वाधारहरूको सुरक्षाका लागि ढाकछोप र आपतकालीन योजना अद्यावधिक गर्ने अभ्यास पनि गरिन्छ। काश्मीर विवादको समाधान र आपसी विश्वासको अभावले यो तनाव तत्कालै निराकरण हुने सम्भावना देखिँदैन। क्षेत्रीय शक्ति सन्तुलन र बाह्य प्रभावहरूले द्वन्द्वलाई थप जटिल बनाएको बुझ्न सकिन्छ। भारत र पाकिस्तान बीचको यो ऐतिहासिक शत्रुता समाधानका लागि कूटनीतिक पहल र विश्व समुदायको सहयोग आवश्यक छ। यो बीचमा दुई ठूला राष्ट्रहरू चीन र अमेरिका कतापट्टि लाग्लान् त्यसले पनि ठूलो अर्थ राख्छ। भारतले गरेको आक्रमणबारे संयुक्त राष्ट्रसङ्घ, अमेरिका र चीनले प्रतिक्रिया दिइसकेका छन्। संयुक्त राष्ट्रसङ्घले दुवै देशलाई संयमता अपनाउन आग्रह गरेको छ भने चीनले आक्रमणलाई खेदजनक भनेको छ। चीनले यो घटनालाई नजिकबाट निहालिरहेको र दुवैलाई संयमता अपनाउन पनि आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमण बन्द हुने आशा व्यक्त गरेका छन्। उनका विदेश मन्त्री मार्को रुबियोले भने घटनालाई नजिकबाट निहालिरहेको बताएका छन्। यता यो घटनापछि नेपाल पनि त्रसित छ, नेपालीहरू त्रसित छन्। नेपालमा पनि यसको लागि सुरक्षा सतर्कता बढाइएको छ। भारतसँगको सिमाना र एयरपोर्टमा सुरक्षा बढाइएको हामीलाई खबर प्राप्त भएको छ।